नमस्कार, म बालकृष्ण शर्मा कोरी सुम तपाईलाई स्वागत छ। सरकारले गत बुधबार एक साताका लागि सामाजिक सञ्जाल दर्ता गर्न आह्वान गर्यो। यदि दर्ता नभए क्रमशः बन्द गर्ने सम्मको धम्की सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दिनुभयो। त्यसपछि अब यो बुधबार समय सकिँदैछ, तर के सामाजिक सञ्जाल बन्द होलान् त भन्ने प्रश्न पनि उब्जिएको छ। अझ नागरिकलाई एउटा कुरा उठाइएको छ, स्वतन्त्रता अभिव्यक्ति दिने माध्यम नै किन सरकारले बन्द गर्न खोज्यो भन्ने खालको कुरा पनि उठिरहेको छ। सञ्चार माध्यम हुन् या व्यक्तिगत, अहिले सबै हेर्दा सामाजिक सञ्जाल एउटा आम्दानीको स्रोत पनि बनेका छन्। तर यही आम्दानीको स्रोत सरकारले किन बन्द गराउन खोज्दैछ भन्ने प्रश्न पनि उब्जिएको छ। हामी यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सञ्चार अध्येता उज्ज्वल आचार्य। नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
सबै ठिक छ।
अब गत साता बुधबार, यो बुधबार एक साता पुग्दैछ, सरकारले एउटा निर्णय गर्यो, सामाजिक सञ्जाल दर्ता हुन नआए क्रमशः रूपमा बन्द गर्नेछौँ। तर यो भन्दा अगाडि पटक पटक पनि पत्राचारका कुरा, सार्वजनिक सञ्चार माध्यममा भनेका कुरा, सरकारले निर्णय गरेका कुरा पनि थिए। तर अब बुधबार आउँदैछ र सामाजिक सञ्जाल बन्दैछ, बन्द हुँदैछ भन्ने एउटा हल्ला फिजिएको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब यसलाई समग्र रूपमा हेर्दाखेरि यसरी हेरौँ न कि सरकारले लामो समयदेखि सोसियल मिडिया साइटहरू जुन छन् उनीहरूलाई नेपालमा दर्ता गराउन प्रयासरत छ र अब यति समयावधि नत्र चाहिँ हामी कारवाही गर्छौँ भनेर समयावधि तोकेको पनि यो पहिलोचोटि होइन, चौथो या पाँचौँचोटि चाहिँ समय अवधि तोकेको हो, सार्वजनिक सूचना उनीहरूका लागि सूचना जारी गरेर। अहिलेसम्म उनीहरू चाहिँ दर्ता भएका छैनन्। दर्ता हुन आएका या उनी संवादमा सुरु गरेका कुराहरू पनि हामीले सुनेका छैनौँ। भनेपछि सरकारको समयावधि, दिएको समयावधि आज या भोलि सकिँदैछ। सकिएपछि के हुन्छ भन्ने प्रश्न चाहिँ अब जो विगतमा जसरी दुईटा चाहिँ सोसियल मिडिया साइट नभनौँ, सोसियल एउटा टिकटक एउटा टेलिग्राम चाहिँ जसरी बन्द गरियो कि त्यसको पछाडि चाहिँ कुनै अध्ययन अनुसन्धान या हामीलाई यसलाई यसै गरी प्रभाव पारिरहेको छ अथवा यसले यसरी हामीलाई दुःख दिइरहेको छ भन्ने खालको एउटा चाहिँ जेलाई हामी प्रमाण भन्छौँ नि, प्रमाणमा आधारित नभइकन यस्तै भइरहेको त छ नि, मैले त्यही देखिरहेको छु भन्ने एउटा व्यक्ति या व्यक्ति सानो व्यक्तिहरूको केही समूहको सोचाइका आधारमा जसरी हठात बन्द गरियो त्यसरी हठात बन्द नगरेला भन्न सक्ने अवस्था चाहिँ छैन कुनै कुनै साइटहरू। तर अब अहिलेसम्मको अवस्था हेर्दाखेरि जुन खालको चाहिँ साइटहरू बन्द गर्न खोजिएका छन् त्यसका पछाडि ती साइटहरूका उत्पत्ति स्थलहरू जहाँ छन् र यसको चाहिँ जस्तो खालको आजसम्म प्रतिक्रिया आएको छ त्यो हिसाबले हेर्दाखेरि चाहिँ सरकारले त्यसरी हठात निर्णय गर्नु चाहिँ उचित हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो यहाँ दर्ताको प्रक्रिया सरकारले त बारम्बार रूपमा आह्वान गरिरहेको छ, दर्ता गर्न आउनु पर्यो, कानुनी परिधिभित्र रहनु पर्यो, नेपालमा कार्यालय पनि छैन, सामान्य केही उजुरी आयो भने पनि त्यो उजुरीलाई सुनवाई गर्ने माध्यम छैन, त्यसका लागि दर्ता हुन त आउनु पर्यो नि त। फेरि
यसमा अलिकति चाहिँ मिथ्या सङ्कथन पनि छ। त्यो भनेको के त भन्दाखेरि कि यी कुनै पनि साइट दर्तै छैनन् काहीँ पनि नेपाल सरकारसँग भन्ने चाहिँ गलत हो। किनभने जसलाई हामी सोसियल मिडिया साइट भन्छौँ तीमध्ये केही साइटहरू चाहिँ हाम्रो कर कार्यालयमा दर्ता छ। सन् 2022-23 जब डिजिटल सर्भिसेस ट्याक्स भनेर सरकारले ल्यायो र त्यो नेपालमा चाहिँ कुनै पनि खालका विदेशी सङ्घ संस्था या विदेशी व्यक्तिले व्यापार व्यवसाय गर्दाखेरि चाहिँ डिजिटल सर्भिसेस ट्याक्स तिर्नुपर्छ भन्ने खालको जुन चाहिँ कानुन ल्यायो, त्यो कानुन ल्याएपछि चाहिँ त्यो कानुन त्यसका लागि 20वटा चाहिँ जसलाई हामी सामाजिक सञ्जाल भन्न सक्छौँ दर्ता भएका छन् कर कार्यालयमा। उनीहरूले विगत 2 वर्षदेखि कर पनि तिरिरहेका छन्। 90 करोड कर तिरियो भनेर पनि भनिएको छ गएको 2 वर्षमा। भनेपछि उनीहरू दर्तै हुन नआएको या दर्तै हुन नचाहेको भन्ने चाहिँ अलिकति गलत सङ्कथन हो जस्तो मलाई लाग्छ। खालि यसमा विचार गर्नु पर्यो त के त, हामीले के विचार चाहिँ गर्नु पर्थ्यो भन्दाखेरि आजभन्दा 2 वर्ष अगाडि एउटा कानुन, करको कानुन बनाएर कर तिर्नको लागि दर्ता हौ भन्दाखेरि चाहिँ दर्ता हुने जे जति साइटहरू छन् उनीहरू चाहिँ अहिले सामाजिक सञ्जाल जुन कानुन अन्तर्गत हामी उनीहरूलाई बोलाइरहेका छौँ त्यो अन्तर्गत दर्ता हुन किन आएनन् भनेर यो गएको 2 वर्षमा जहिलेदेखि सरकारले उनीहरूलाई दर्तामा आऊ भनेर सुरु गर्यो, यो 2 वर्षमा उनीहरूसँग केही अर्थपूर्ण संवादहरू गरेको भए यो बाटो चाहिँ सहज हुन्थ्यो। यस्तो खालको एक खालको भनौँ न धम्की, आउने भए आऊ नत्र बन्द गर्छौँ भन्ने खालको जस्तो एक खालको धम्कीपूर्ण खालको भाषा चाहिँ प्रयोग गर्न नपर्ने अवस्था आउँथ्यो। तर सरकारले त्यो गर्न चाहेन। हामीले देखेको कारण चाहिँ के हो त, किन चाहिँ सोसियल मिडिया चाहिँ यो कानुन अन्तर्गत जो निर्देशिका अन्तर्गत दर्ता हुन बोलाइएको छ त्यो बोलाइए अन्तर्गत किन आइरहेको छैन त भन्दाखेरि कि उनीहरूका लागि जुन कानुन हामीले बनाएका छौँ त्यो कानुनका बुँदाहरू चाहिँ केही बुँदाहरू उनीहरूका लागि अप्ठ्यारो बुँदाहरू छन्। त्यो अप्ठ्यारो कहाँबाट छन् त भन्दाखेरि कि अरू हिसाबले होइन कि मानवाधिकारका हिसाबले चाहिँ केही बुँदाहरू चाहिँ हामीलाई पछि अप्ठ्यारो पर्न सक्छ, हामीले अहिले दर्ता हुन गयौँ भने भन्ने उनीहरूको विचार देखिन्छ।
जस्तो
जस्तो त्यसमा केही बुँदाहरू के छ त भन्दाखेरि कि सरकारले चाहिँ भनेका निर्देशनहरू पालना गर्नुपर्ने। अझ टिकटक जतिखेर टिकटक बन्द थियो र टिकटक पछि खोल्ने समयमा त हामीले सुनेका थियौँ कि सरकारले हामीले भनेको पोस्टहरू चाहिँ हटाउनुपर्छ तिमीहरूले भन्ने खालका जस्ता मागहरू राख्यो भनेर सुनेका थियौँ। अब त्यो नहुन पनि सक्छ, हुन पनि सक्छ, तर त्यस्तै खालको चाहिँ प्रावधानहरू चाहिँ छ जहाँ चाहिँ सोसियल मिडियाले नेपाल सरकारले चाहेको सूचना चाहेको बेला एउटा चाहिँ न्यायिक प्रक्रियाबाट पनि नगइकन एउटा कसैको चाहिँ भनौँ न एकजना कोहीले भनेको भरमा दिनुपर्ने जस्ता व्यवस्थाहरू राखेका छन्, जसलाई उनीहरूले मेरो हिसाबले चाहिँ यो चाहिँ हामीलाई पछि अप्ठ्यारो पार्न सक्ने बुँदाहरू हुनसक्छ भनेर चाहिँ हेरिएको हुनसक्छ। नत्र पनि तपाईँले तथ्याङ्ककै हिसाबमा हेर्नुभयो भने सोसियल मिडियाले नेपालले माग्दाखेरि तथ्याङ्क दिएको छ कि छैन, केही कुराहरू माग्दाखेरि दिएको छ कि छैन भन्यो भने चाहिँ सबै सोसियल मिडियाहरूले वर्षै पछि अझ 3-3 महिनाको हिसाबले उनीहरूले ट्रान्सप्यारेन्सी रिपोर्ट भनेर निकाल्छ। त्यो हेर्नुभयो भने फेसबुकको होस् या गुगलको रिपोर्ट तपाईँले हेर्नुभयो भने के देखिन्छ त भन्दाखेरि कि नेपालले माग गरेका मध्ये 60 देखि 70% डेटा चाहिँ उनीहरूले दिएको छ नेपाललाई। त्यो कस्तो खालको डेटा दिने हो त भन्दाखेरि जहाँ अपराध हुने सम्भावना छ, अपराध भएका छन्, त्यस्तो घटनाको बारेमा कुनै प्रयोगकर्ताको या चाहिँ अरू कुनै चाहिँ डेटा माग्दाखेरि उनीहरूले डेटा दिएको छ। कम्पेयर हामी यसलाई केसँग गर्न सक्छौँ त भन्दाखेरि ती जुन देशमा छन्, भनौँ न अमेरिकामा छन्, अमेरिकाले मागेका तथ्याङ्क पनि उसले 80 देखि 90% मात्रै दिन्छ, सबै दिँदैन।
सबै दिँदैन,
भनेपछि उनीहरू नेपालको कानुनमा दर्ता भएर आएर न्यायिक प्रक्रिया पुरा नभइकन आउने यस्तै डेटाको माग या अरू खालको चाहिँ जुन चाहिँ अपेक्षा हुन्छ सरकारको, त्यो अपेक्षा पुरा गर्दाखेरि हामी कतै चाहिँ हाम्रो प्रयोगकर्ताहरूको मानवाधिकार, हाम्रो प्रयोगकर्ताहरूको अधिकारलाई कुल्चिरहेका हुन सक्छौँ भन्ने डर चाहिँ उनीहरूसँग छ। अब ठुलो व्यापार, नेपाल एकदमै ठुलो व्यापार हुने बजार भइदिएको भए त केही हदसम्म उनीहरू केही हदसम्म लचिलो भएर आउन पनि सक्थे।
नभई नहुने बाध्यता पर्थ्यो।
जस्तो हामीले अन्त नदेखे नि भारतको केसमा देखेको छौँ। भारतमा चाहिँ केही यस्तै खालका प्रश्नयोग्य तथ्याङ्कहरू उनीहरूले दिएर अथवा भारत सरकारले का केही चाहिँ यस्तै खालका आग्रहहरू मानेर पनि उनीहरू त्यहाँ दर्ता भएर बसिरहेछन्। तर अब नेपाल त्यति ठुलो बजार नभएको भएर चाहिँ उनीहरूले चाहिँ सकेसम्म यो रहेसम्म हामी नआउने भन्ने जस्तै चाहिँ सोच बनाएको हो कि भन्ने देखिन्छ। अहिले आएर तपाईँले हेर्नुभयो भने अहिले नयाँ यसमा के भयो त योचोटि भन्दाखेरि कि सर्वोच्च अदालतले एउटा आदेश दिएको छ कि सोसियल मिडिया साइट र समाचार साइटहरू सबै दर्ता गर्ने व्यवस्था मिलाउनु भनेर, त्यसको आधारमा टेकिएको छ। तर त्यसको पनि कानुनी धरातल अलिकति कमजोर मैले किन देख्छु त भन्दाखेरि हुन त म कानुनको विज्ञ होइन, त्यो आदेश अनुसार जाने हो भने त नेपालले सबैभन्दा पहिला इन्टरनेट जम्मै बन्द गर्नु पर्यो अनि दर्ता भएकोलाई मात्रै खोल्न पर्यो। किनभने नेपालमा चाहिँ अरू पनि छन् नि त समाचार साइटहरू, त हामीले अन्तर्राष्ट्रिय समाचार साइटहरू पनि टन्नै चलाइरहेछौँ, तिनीहरू पनि कुनै दर्ता छैनन्, तिनीहरूलाई पनि सर्वोच्चका हिसाबले सर्वोच्चको फैसलाको हिसाबमा त्यसको अक्षरांश पालना गरेर जाने हो भने त दर्ता गर्नु पर्यो। र सर्वोच्च अदालतले दर्ता गर्नु भनेको चाहिँ मेरो हिसाबले चाहिँ कानुनी व्यवस्था मिलाएर दर्ता गर्नु। अब त्यो कानुनी व्यवस्था भनेको चाहिँ कहीँ न कहीँ हाम्रो संविधानसँग मिल्ने, कहीँ न कहीँ चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मिल्ने, कहीँ न कहीँ हामी चाहिँ पक्ष भएको अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूसँग मिल्ने त हुनु पर्यो नि त। त्यो नभइकन चाहिँ सोसियल मिडियालाई ल्याएर दर्ता गराउन, हामी कहाँ दर्ता गराउन चाहिँ गाह्रो छ, विशेष गरी जुन ठुला सोसियल मिडियालाई हामी हेरिरहेछौँ उनीहरूलाई।
अब जस्तो 2080 असोजमा सरकारले सामाजिक सञ्जालको प्रयोग व्यवस्थापन सम्बन्धी एउटा निर्देशिका जारी गरेको रहेछ। त्यो निर्देशिकामा जुन विषयवस्तु राखियो त्यो विषयवस्तुमा सामाजिक सञ्जालहरूको जो कम्पनीको असहमति छ यहाँको विचारमा?
उनीहरू मेरो हिसाबले के हो भने अब म उनीहरूसँग यो विषयमा सामाजिक सञ्जालसँग बसेर उनीहरूसँग डिटेलमा कुरा त गरेको छैन, उनीहरूको कुरा मलाई, तर मेरो सोझो हाम्रो भनौँ न हामी सबैको सोझो हिसाब के हो त भन्दाखेरि कि एउटा कानुन बनाएर करमा दर्ता हुन आऊ भन्दाखेरि उनीहरू खुरुक्क दर्ता हुन आउने, अर्को कानुन बनाएर यो कानुन अनुसार तिमीहरू दर्ता हुन आऊ भन्दाखेरि नआउने भन्ने कारण के हो त भन्दाखेरि उनीहरूका लागि जुन कानुन अन्तर्गत हामी बोलाइरहेका छौँ त्यो कानुन चाहिँ उनीहरूका लागि चाहिँ ग्रहणयोग्य छैन। अब किन ग्रहणयोग्य छैन, तपाईँहरूका लागि के छ, यसलाई हामी कसरी सुधार गर्न सक्छौँ जसले गर्दाखेरि हाम्रो चाहिँ नेसनल इन्ट्रेस्ट पनि रहोस् र तपाईँहरूको चाहिँ पनि सहमति रहोस् र हाम्रो प्रयोगकर्ताहरू जो जति छन् नेपाली प्रयोगकर्ताहरू उनीहरूको अधिकार पनि नमासियोस् भनेर यो 2 वर्षमा त्यो खालको अर्थपूर्ण संवाद गर्न सकेको र त्यो अनुसार चाहिँ त्यसमा केही परिवर्तनहरू गर्न सकेको खास हुनुपर्ने बाटो चाहिँ त्यो थियो हाम्रो।
अब यहाँ त जस्तो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भन्दै हुनुहुन्थ्यो सार्वजनिक कार्यक्रममै, हामीले बारम्बार सामाजिक सञ्जाल दर्ता गर्न आऊ भनेर निर्देशन दियौँ, आह्वान गऱ्यौँ, तर उनीहरूले तिम्रो देशभन्दा हाम्रो कम्पनी ठुलो छ भन्ने प्रवृत्ति देखाए, हामीलाई त्यो जवाब दिए, नेपाललाई हेपे भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो कि।
होइन, अब सङ्कथन त जसरी बनाए नि भयो, न्यारेटिभ जसरी क्रिएट गर्न पनि भयो होइन। तपाईँले मलाई काहीँ बोलाउनु भयो, म आइनँ भने तपाईँले मलाई हेप्यो, मलाई त्यो कारणले आएन भने पनि भयो। म जुन टेलिभिजनमा उहाँलाई बोलाएँ, म उहाँ मेरो टेलिभिजन उहाँलाई मन परेन त्यो भएर नआयो भने पनि भयो। मेरो अनुहार मन परेन तब नआयो नि भन्नु होइन, उहाँ व्यस्त हुनुहुन्थ्यो, कहीँ चाहिँ कार्यक्रम हुनुहुन्थ्यो, त्यो भएर नआउनु भयो भने पनि भयो कि। सङ्कथन जसरी बनाए पनि भयो। जुन खालको सङ्कथन उहाँले बनाइरहनु भएको छ त्यो सङ्कथन चाहिँ र जुन खालले हामी आह्वान गरिरहेको छौँ त्यो चाहिँ अलिकति चाहिँ थोरै पूर्वाग्रही भयो कि जस्तो मलाई लाग्छ। कि हामी अहिलेको अवस्थामा हामीले हेर्नुपर्ने चिज के हो त भन्दाखेरि कि यी सोसियल मिडियाले हामीसँग धेरै फाइदा लिइरहेका छन् कि हामी चाहिँ सोसियल मिडियासँग धेरै फाइदा लिइरहेका छौँ, उनीहरूले हामीलाई फाइदा दिइरहेछन् या हामीले उनीहरूलाई धेरै फाइदा दिइरहेछौँ, अथवा चाहिँ हामीले उनीहरूबाट के कति फाइदा लिन सक्छौँ भन्ने कुराको चाहिँ हामीले अलिकति चाहिँ सोच विचार गरेर अलिकति त्यसमा अध्ययन गरेर अगाडि बढेको भए चाहिँ यो खालको अवस्था आउँथ्यो जस्तो चाहिँ मलाई लाग्दैन होइन। किनभने उनीहरू भनौँ न संसारभरि ओपन छन्, हाम्रो जति उनीहरूको व्यापार हो त्यो व्यापारमा हामीसँग हुने व्यापार सानो अंश त होला तर ठुलो अंश होइन। आफ्नो उनीहरूले आफ्नो चाहिँ छवि नै नराम्रो हुने गरेर हामीसँग त्यति व्यापारको लागि आफ्नो छवि बिगार्न सम्झौता गर्न नचाहन सक्छन्।
सम्झौता गर्न,
अब भनेपछि हामीले गर्नु पर्थ्यो के त भन्दाखेरि जहिले हामीले निर्देशिका ल्यायौँ, तपाईँले भनिरहनु भएको छ 80को असोजमा होइन, त्यसपछि हामीले दर्ता हुन आह्वान गऱ्यौँ, उनीहरू आएनन् भनेपछि चाहिँ तपाईँहरू किन आउनुहुन्न, के भयो, हाम्रो कमी कमजोरी, आउनुहोस् बसौँ होइन, हामी त यसै पनि सर्टेन केही कुराहरूमा हामी कमजोर छौँ थाहा छ, हाम्रा लागि तपाईँहरूले चाहिँ प्रविधि हाम्रा लागि भनौँ न हामीभन्दा त सबै सोसियल मिडिया ठुला सोसियल मिडिया कम्पनीहरू त प्रविधिका हिसाबले उनीहरू हामीभन्दा चाहिँ हामीलाई सहयोग गर्न सक्ने अवस्थामा छौँ, तथ्याङ्कका आधारमा हामीलाई सहयोग गर्न सक्छौँ, पोलिसी मेकिङकै आधारमा पनि हामीलाई सहयोग गर्न सक्छौँ, उनीहरूसँग त्यसका लागि स्रोत साधन पनि छ। भनेपछि त्यो चिज चाहिँ हामीले उपयोग गर्न सक्थ्यौँ कि ल ठिकै छ, हामी चाहिँ हाम्रो राष्ट्रिय चाहिँ हाम्रो राष्ट्रलाई जे जति चाहिन्छ, हाम्रो नागरिकका हक अधिकार जे जति छन् त्यसलाई चाहिँ कतै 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 पनि सम्झौता गर्दैनौँ, तर तिमीहरूका लागि यहाँ चाहिँ आएर चाहिँ तिमीहरूको उपस्थितिका लागि सहजीकरण गर्छौँ, जसले गर्दाखेरि तिमीहरूलाई पनि राम्रो होस्, हामीलाई पनि राम्रो होस् र हाम्रा नागरिकहरूलाई पनि राम्रो होस् भनेर हामी कस्तो खालको कानुन बनाउन सक्छौँ त भन्नेको उनीहरूसँग त्यो खालको अर्थपूर्ण संवाद मात्रै गऱ्यो भने उनीहरूले त विज्ञ जुटाइदिन सक्थे, स्रोत साधन जुटाइदिन सक्थे, हामीसँग बसेर छलफल गर्न सक्थे। कतिपय कुरा हामीले आफ्नो कुरा यस्तो हो नि त, यसलाई कसरी नियन्त्रण गर्ने, आज हामी जे कुरा गरिरहेछौँ सोसियल मिडियाका कारणले आएका समस्याहरूका बारेमा जे कुरा गरिरहेछौँ त्यसको सल्युसन त उनीहरूले दिन सक्थे नि त टेबलमा आएर बसेपछि, कि हामीले भन्न सक्थ्यौँ मलाई मिथ्या सूचनाको तपाईँहरूका कारण हाम्रो मिथ्या सूचना यस्तो भइरहेछ, त्यसमा हामी के गर्न सक्छौँ त, यसलाई कसरी एड्रेस गर्न सक्छौँ, अथवा तपाईँका कारण भएका अपराधहरू हामी तुरुन्तै नियन्त्रण गर्नका लागि कतिपय अर्थमा तपाईँहरूको तथ्याङ्क चाहिन्छ, त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ होइन, हाम्रो प्रहरीले अथवा हाम्रो प्रहरीले या अदालतले के गर्दाखेरि चाहिँ तपाईँहरूले छिटो तथ्याङ्क दिन सक्नुहुन्छ, अथवा अरू जुन जुन समस्या थिए साँच्चै समस्या मलाई चाहिँ आलोचना गरे, मेरो बारेमा जे पाए त्यो चाहिँ भने, मैले चाहिँ के अरे मन्त्री भएर नि काम गर्न नसकेको भनेर मलाई गाली गरे भन्ने जस्ता होइन, तर साँच्चै समस्यामा जहाँ चाहिँ मिथ्या सूचना हुन सक्थ्यो या चाहिँ घृणायुक्त वचन हुन सक्थ्यो या चाहिँ अपराध हुन सक्थ्यो, त्यस्ता समस्याहरूमा चाहिँ के गर्दाखेरि सहज हुन्छ त, हाम्रो चुनावमा तपाईँहरूको कारण तपाईँहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ मिथ्या सूचना या हिंसा रोक्नलाई भन्ने जस्ता कुरा त अर्थपूर्ण समाधान त आज हामी त्यही छलफल उहाँहरूसँग गराए त उहाँहरूले सहयोग गरिदिन सक्नुहुन्थ्यो नि त भन्ने मात्रै हो।
लेखे, कार्टुन बनाइदिए, कार्टुन बनाइदिए होइन,
अब समस्या चाहिँ के भयो भने हाम्रो सरकारले उहाँहरूसँग त परै जाओस्, यहीँ भएका स्टेक होल्डरहरूसँग पनि राम्रोसँग सल्लाह, यो सरसल्लाह के हो कसो हो भनेर गर्ने त्योतातिर चाहिँ जानु भएन होइन।
छलफल।
जब हामीले बनाएको कानुन चाहिँ पूर्णतया लोकतान्त्रिक र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुँदैन या मानवाधिकारलाई मानवाधिकारका जुन अन्तर्राष्ट्रिय चाहिँ मान्यताहरू छन् ती मान्यताहरू पुरा गर्ने खालको कानुन हामीले बनाउन सकेनौँ भने त्यो कानुन मान्नै पर्छ तिमीहरूले भनेर हामीले हाम्रो देश बाहिर रहेका अरू कम्पनी या मानिसहरूलाई बाध्य बनाउन चाहिँ गाह्रो हुन्छ, किनभने उनीहरूले के का लागि मान्ने होइन। अहिलेको अवस्था चाहिँ मलाई कहीँ न कहीँ त्यो हो जस्तो लाग्छ
अब यहाँ त जस्तो सामाजिक सञ्जालबाट फाइदा हेरिएको छैन कि दुरुपयोग मात्रै हेरिएको छ कि अझ राजनीतिक दलका नेताहरूलाई के पो सम्म भएको छ भने सामाजिक सञ्जालबाट हामीलाई प्रहार भयो, सामाजिक सञ्जाल छाडा भयो भन्ने खालको जुन विश्लेषण गरिँदैछ नि, यसमा नागरिक स्वतन्त्रताको कुरा पनि उठाइरहेछन् कि नागरिकको लेख्न पाउने अधिकार खोसिँदैछ, बोल्न पाउने अधिकार खोसिँदैछ भन्ने तर्क पनि गरिरहेछन्। यसमा के भन्नुहुन्छ?
होइन। अब भनौँ न, जहिलेदेखि मानवाधिकार हामी प्रजातन्त्रमा गएदेखि हामीसँग अभिव्यक्ति स्वतन्त्रता छ, विचार तथा अभिव्यक्तिको हक चाहिँ अधिकार चाहिँ एउटा मौलिक हकका रूपमा हाम्रो संविधानमा छ। तर इन्टरनेट आउनुभन्दा अगाडिको अवस्था के हो त भन्दाखेरि कि एउटा नागरिकका लागि ठुलो जनसमुदायसम्म पुगेर आफ्नो विचार राख्ने कुनै प्लेटफर्म थिएन हो। भएका रेडियो, टेलिभिजन, पत्र पत्रिकामा कति मान्छेको पहुँच हुन्थ्यो? एउटा चाहिँ भुइँ मान्छे जसलाई हामी भन्छौँ, एउटा नागरिकले म विचार राख्छु, म बोल्छु भनेर बोल्न पाउने अवस्था थियो र सरकारसँग पुर्याउन या कहीँ पनि पुर्याउन त्यो अवस्था थिएन नि। उही के अरे रत्नपार्कका वरिपरि उभिएर दुई चारवटा पर्चा बाँड्ने या चिच्याउने, त्यहाँ सानो हाते माइक लगाएर गएर बोल्ने भन्दा त अरू प्लेटफर्म त हामीसँग थिएन नि। मिडिया जे थियो, मिडिया पनि सेलेक्टिभ थियो नि त, राम्रो लेख्नु पर्यो, विचार लेख्नु पर्यो, उनीहरूको ठाउँ हुनु पर्यो, उनीहरूलाई चित्त बुझ्नु पर्यो। त्यहाँ त ठुलो चाहिँ नागरिकको अभिव्यक्ति स्वतन्त्रतामा नि एउटा ठुलो गार्ड त त्यहाँ गेट त थियो नि त। अब त्यो हुँदासम्म चाहिँ तिमीहरूलाई सबै अधिकार छ भन्ने। अब जब अहिले आएर, जब इन्टरनेट आएर सबै नागरिकको हातमा चाहिँ त्यो अधिकार आयो, त्यो आइसकेपछि चाहिँ पाउँदैनौ यो तिमीहरूले चाहिँ मिलेन भनेको चाहिँ यसलाई चाहिँ म सजिलो तुलना के गर्छु भने तपाईँ कुनै भोजमा जानुभयो, खाना राख्नुभन्दा अगाडिसम्म चाहिँ तपाईँलाई एउटा प्लेट एउटा चम्चा हातमा दियो, अनि जब खाना आयो, खाना आइसकेपछि चाहिँ तपाईँको तपाईँले हाल्नै जाने छैन, तपाईँले उल्टो हिँड्नुभयो, तपाईँले चम्चा बजाउनु भयो, प्लेट राम्ररी समाउनु भएन भन्दै चम्चा प्लेट खोस्यो भने कस्तो हुन्छ भनेको अहिलेको हाम्रो अधिकार, अभिव्यक्ति स्वतन्त्रताको अधिकार चाहिँ त्यस्तो भएको छ कि जबसम्म हामीसँग प्लेटफर्म थिएन, त्यो अभिव्यक्ति स्वतन्त्रता हामीले चाहिँ उपयोग गर्ने प्लेटफर्म थिएन त्यति बेलासम्म छ भन्ने। अब जब प्लेटफर्म आयो अनि त्यो प्लेटफर्ममा जथाभावी छाडा भयो भन्ने छ, यसको जिम्मेवारी कसले त होइन? भनेको मतलब सोसियल मिडिया भनेको के हो त भन्दाखेरि जे हाम्रो समाज छ त्यसको ऐना न हो, हाम्रो समाजभन्दा बाहिर भएको चिज होइन नि त। होला समाजमा कतिपय मान्छेले बोल्न नसक्ने कुरा सोसियल मिडियामा बोले होलान्, कतिपयले त्यहाँ अभिव्यक्त गर्न नआउने अलिकति छाडा कुराहरू, अलिकति चाहिँ मनपरी कुराहरू पनि गरे होलान्, तर समग्रता हाम्रो समाज नै देखाउँछ नि त त्यसले। भनेपछि त्यो देखिएको समाजलाई हामीले चाहिँ ए यस्तो पो भइरहेको रहेछ, हाम्रो त यहाँ यहाँ हाम्रो चाहिँ पुग्नुपर्ने रहेछ भनेर हेरेर त्यो अनुसार समाज सुधार्न पो लानु पर्यो। हामीले प्लेटफर्म ऐना फुटाएर होइन आफ्नो अनुहार त गोरो हुँदैन नि त, होइन। अहिलेको प्रयास भने चाहिँ त्यो हो कि सोसियल मिडियामा जथाभावी भयो, मान्छेले जथाभावी बोले, हाम्रो आलोचना गरे भने सोसियल मिडियालाई ब्लक गरेर अथवा बन्द गरेर चाहिँ त्यो आलोचना रोकिन्छ र त्यो आलोचना त्यो समाजमा भइरहेको जुन असन्तुष्टि छ, जुन चाहिँ प्रशंसै पनि होला, उहाँहरूलाई गर्ने प्रशंसा जे छ त्यो सबै चिज त जस्ताको तस्तै रहन्छ नि त, होइन। आफूले नहेर्दैमा त्यो छैन भनेर अब त्यसलाई कसरी व्याख्या गर्ने, होइन। अब मैले देखिनँ त्यो भएर छैन भन्ने त होइन नि त खास त।
अब यहाँ राज्यले, सरकारले, जो अर्थमन्त्रीले पनि के अरे सञ्चार मन्त्रीले पनि भन्दै हुनुहुन्थ्यो, हामीसँगको लगानी बाहिर गयो, हामीलाई ट्याक्स तिरिएन, ट्याक्स आएन, जुन पैसा बाहिर गइरहेको छ त्यो पैसा नेपालमै हुनु पर्यो भन्ने खालको कुरा अर्थसँग जोडिएर पनि यसलाई विश्लेषण गरिन्छ।
होइन, पैसा पठाउने कानुन त उहाँहरूले बनाउनु भयो त, होइन। हिजोका दिनमा चाहिँ डिजिटल सर्भिसेस ट्याक्स बन्नको नियम आउनुभन्दा अगाडि सोसियल मिडियाले नेपालबाट जे जति विज्ञापन लान्थे एउटा घुमाउरो बाटोबाट लैरहेको थियो नि त। घुमाउरो बाटो त सधैँ गाह्रो हुन्छ नि त कि मेरो विदेशमा बसेको नेपाली चाहियो जहाँबाट मैले उसको पैसा लिएर यता कतै तिरौँ, अथवा केही न केही एउटा घुमाउरो बाटोबाट जाँदाखेरि त ठुलो एमाउन्टमा पैसा जाने सम्भावना कम हुन्थ्यो। डिजिटल सर्भिसेस ट्याक्स भनेर उहाँहरूले लागू गर्नुभयो, त्यसपछि उहाँहरूले बाटो खोल्नुभयो नि त कि बाहिर जाने। र अहिलेसम्म 2 वर्ष भयो नि त डिजिटल सर्भिसेस ट्याक्स चाहिँ लिएको, 90 करोड रुपियाँ हामी ल्यायौँ। साधारण रूपमा हिसाब गर्दाखेरि वर्षको लगभग चाहिँ 45 करोड लिएछौँ। 45 करोड 2% हो भने त 22.5-23 अर्बको वार्षिक चाहिँ उनीहरूले लिएर गइरहेछन् डिजिटल सर्भिसेस ट्याक्समा। अब त्यो ट्याक्स केमा लिएर गइरहेछन्, त्यसले गर्दाखेरि हामीलाई के असर पर्यो, हाम्रो यहाँको हाम्रो चाहिँ विदेशी संस्थाले, विदेशी सोसियल मिडियाले त्यति ट्याक्स तिरेर बाँकी पैसा लिएर जाँदाखेरि हामीलाई यहाँ घाटा के भयो भनेर पनि त उहाँहरूले अध्ययन गर्नुभएको छैन नि त। त्यो त राज्यको कर्तव्य हो नि त, होइन। अनि हामीलाई ट्याक्सै नतिरी लिएर गयो भने नि अघिकै कुरा भयो नि त, डिजिटल सर्भिसेस ट्याक्स भनेर त ल्याउनु भएको छ, त्यही अनुसार दर्ता हुन आऊ दर्ता नभएला भने भइगयो नि त, ट्याक्सै उठाउने लक्ष्य हो नि त, होइन। दर्ता पनि भएका छन्, 20वटा दर्ता भएको छन् भने त्योमध्ये केही नेपाली होला नि, केही अरू अरू व्यवसायको लागि होला नि, तर फेसबुक, लिङ्कडिन या युट्युब त के अरे गुगल त आएर दर्ता भएको छ। अरूलाई पनि बरु उनीहरू दर्ता भएको छन्, तिमीहरू पनि यसमा दर्ता हुन आऊ भनेर आह्वान गरेर ट्याक्स उठाउन मात्रै हो भने त्यो सकिन्थ्यो। तर भन्दा मात्रै हामी नागरिकलाई भन्दाखेरि उनीहरूले ट्याक्स तिरेन, हाम्रो सम्पर्क भएन भन्ने, तर हेर्नु न ट्याक्स पनि तिरिरहेकै छ, सम्पर्क पनि नभए त त्यो डेटा कसरी माग्या होला, कसलाई दिया होला त्यो डेटा, होइन। ट्याक्स पनि त कसैले तिरिरहेछ, त्यो ट्याक्स हुँदाखेरि कोही न कोही केही न केही त्यहाँ नाम इमेल त केही न केही त लिइरहेकै छ भनेको कन्ट्याक्टमा छैनन् भन्ने कुरा त होइन नि। एउटै चिज सत्य उहाँले हामीले भने मानेनन् भन्ने चाहिँ हो।
हामीले भनेको मानेनन्, हाम्रा विरुद्धमा आएका कुराहरू चाहिँ हटाएन।
अब त्यो त तपाईँको एउटा लोकतान्त्रिक मुलुकले माग गर्ने कुरा होइन नि त, होइन। नागरिकका मैले केही कुरा उहाँको बारेमा लेखेँ, मानौँ मैले मेरो नाम नराखिकन लेखेँ भने यो को हो, कहाँबाट चलाएको थियो भनेर डेटा मागेर त कहाँ दिन्छ त उसले, होइन। अब त्यो खालको अधिकार खोज्नु पनि हुँदैन लोकतन्त्रमा, होइन। अब तर अब अहिलेको तपाईँले हेर्नुभयो भने यसको पछाडि के सोच थियो होला त भन्नेको एउटा स्वरूप चाहिँ जुन संसदमा चाहिँ दर्ता भएको छ सामाजिक सञ्जाल विधेयक भनेर, सोसियल मिडिया विधेयक भनेर, त्यो विधेयक हेऱ्यो भने थाहा हुन्छ क्या। त्यो विधेयकमा तपाईँले हेर्नुभयो भने त्यसमा के छ भन्दाखेरि अफेन्सेसहरू जुन छ, जे अफेन्सेसहरू भनेको छ 16-17वटा अफेन्सेस भनेको छ। दुईवटा कुरा तपाईँले विचार गर्नु, त्यो 16-17वटा अफेन्सेसमध्ये एउटा बाहेक अरू सबै अफेन्सलाई चाहिँ मुलुकी अपराध संहिताले एड्रेस गरेको छ या अरू कानुन जहाँ छन् त्यो कानुनले एड्रेस गरेको छ। भनेपछि त्यो 16वटाको लागि तत्कालका लागि हाम्रो त्यो आवश्यकता होइन रहेछ नि त, अरू कानुन त रहेछ नि। अरू कानुन अन्तर्गत कारबाही गरेर त्यो कारबाही भएको यो यो हिसाबले नपुग्या भएर यो चाहिँ एउटा चाहिँ एकीकृत रूपमा अर्को कानुन आवश्यक पर्यो भने त होइन नि त। एउटै अफेन्स चाहिँ नयाँ छ, त्यो मिम बनाउन नपाइने भन्ने, अब कार्टुन बनाउन नपाइने भन्ने, अब त्यो त कार्टुन बनाउन नपाइने या मिम बनाउन नपाइने भन्ने या चाहिँ तपाईँको चाहिँ के अरे नक्कली नाम राखेर खोल्न नपाइने भन्ने मात्रै नयाँ छ क्या त्यसमा। बाँकी सबै तपाईँको कहीँ न कहीँ कानुनहरू छ। अब मिम बनाउन नपाइने, कार्टुन बनाउन नपाइने या चाहिँ मैले चाहिँ मेरो नाम नराखिकन केही कुरा भन्न पाउँछु कि पाउँदिनँ, होइन? लोकतन्त्रमा हुन त अब मौलिक हकका हिसाबले गणना हुँदैन, तर लोकतन्त्रको लागि सधैँ चाहिँ एउटा महत्त्वपूर्ण अधिकारको रूपमा चाहिँ राइट टु डिसेन्ट भनेर लिन्छ कि मसँग विरोध गर्ने अधिकार पनि चाहियो नि त, होइन? मैले त असहमत हुने सरकारका कामहरूप्रति त्यसको विरोध गर्ने अधिकार पनि मलाई दिनु पर्यो नि त। काहीँ लेखिएको छैन भनेको कुनै कानुनमा यो चाहिँ मौलिक हक होइन, तर लोकतन्त्रको लागि चाहिँ अत्यावश्यक राइट टु डिसेन्ट भनेर भनिन्छ। अनि त्यो राइट टु डिसेन्ट मैले प्रयोग गर्न पाउने कतिपय अवस्थामा चाहिँ मलाई मेरो नाम खोल्न मन लाग्दैन, किनभने त्यसका मलाई कतिपय हिसाबमा मलाई त्यसको चाहिँ सजाय हुनसक्छ। मानौँ न म सरकारी कर्मचारी हो, मलाई केही सरकार मेरै मन्त्रालयमा भइरहेका केही कुराहरू या सरकारमा गरिरहेका केही कुराहरू चित्त बुझेका छैन त म नागरिक पनि त हो, नागरिकका हैसियतले मैले नाम प्रयोग नगरिकन बोल्न पाउनु पऱ्यो नि त, होइन? म काहीँ काम गरिरहेको छु, अर्को तपाईँको चाहिँ अब पत्रकारिताकै हिसाब गर्नुहुन्छ भने त हुइसल ब्लोअर भन्ने हुन्छ कि संसारमा जति पनि ठुल्ठुला तपाईँको चाहिँ खोज पत्रकारिताका सुरुवात चाहिँ कोहीले भनेको कुनै ठाउँमा काम गर्ने मान्छेले आफ्नो नाम नखोलिकन दिएको केही जानकारीको आधारबाट सुरु भएका छन्। वाटरगेट स्क्यान्डल जे हामी भन्छौँ, अमेरिकी राष्ट्रपतिले राजीनामा दिनुपर्ने, त्यो नै त्यसै गरी सुरु भएको थियो। हाम्रो नेपालको केसमा पनि कतिपय अवस्थामा मानिसले त्यसरी दिएको सूचनाको आधारमा चाहिँ सुरु भएको थियो। भनेपछि त्यो हुइसल ब्लोअर राइट प्रोटेक्सनको लागि पनि चाहिन्छ कि होइन? गोपनीयता कतिपय अवस्थामा मैले राज्य विरुद्ध केही नगरेसम्म त मैले मुख छोप्ने अधिकार त पाउँछु नि त, होइन?
गोपनीयताको
म चाहिँ जुलुसमा जाँदाखेरि नारा लाउँछु होला म, तर त्यो बेला मैले मुख छोप्ने अधिकार त पाउनु पऱ्यो नि जबसम्म मैले चाहिँ अपराध गर्दिनँ। हो, म मान्छे कुटेर भाग्न खोजेँ, मैले मुख छोप्न पाइनँ, कसैले मेरो मुख, तर म चाहिँ पल्युसन हुन्छ भनेर मैले मुख थुनेर हिँड्न नपाउने, होइन? भोलि त यही हिसाबले हेऱ्यो भने त अहिले त अब सडक सडकमा सिसिटिभी जडान भएको छ, भोलि फेस रेकग्निसन आउला, तपाईँहरू मुख छोपेर हिँड्न पाउनुहुन्न, टोपी लाएर हिँड्न पाउनुहुन्न, मेकअप गरेर हिँड्न पाउनुहुन्न भन्ने जस्ता यो त भएन नि त।
क्याप लाएर हिँड्न पाउनुहुन्न। अनि
मैले गलत नगरेसम्म म सही हो कि, र म सही भएसम्म त मैले अधिकार उपयोग गर्न पाउनु पऱ्यो नि त। अब त्यो खालकोतिर चाहिँ अलिकति ध्यान पुग्न सकेको छैन जस्तो लाग्छ, जसले गर्दाखेरि चाहिँ के त भन्दाखेरि समग्र कुराले गर्दाखेरि चाहिँ हाम्रो लोकतन्त्र कमजोर हुँदै गएर कतै कतै अधिनायकवादी सोच चाहिँ बाट प्रेरित कुराहरू चाहिँ आइरहेको जस्तो चाहिँ देखिन्छ।
अब जस्तो यहाँ जस्तो भाइबर, टिकटक र उइटक अहिले नेपालमा दर्ता छन्, उनीहरू दर्ता छन्। त्यसपछि फेसबुक, एक्स, इन्स्टाग्राम, वाट्सएप लगायतका दर्जनौँ प्लेटफर्महरू बिना दर्ता चलिरहेका छन्। अब लाखौँ नेपाली नागरिकले चलाइरहेका एपहरू एक्कासी बन्द भयो भने चाहिँ के होला भन्ने प्रश्न भयो कि।
होइन, तपाईँले अघि पनि कुरा उठाउनु भएको थियो, हामी त्यसमा प्रवेश गर्न पाएनौँ कि हामीले योबाट धेरै फाइदा लिइरहेछौँ कि हामीलाई धेरै यसले चाहिँ घाटा दिइरहेछ भन्ने प्रश्न सबभन्दा अहम प्रश्न हो। अहिले मैले हेर्दाखेरि चाहिँ हामी जसले अध्ययन गर्छौँ उहाँ हाम्रो दाबी के हो भने यसले हामीले योबाट फाइदा धेरै लिइरहेछौँ र जति प्रयोग भएको छ 99.9% सही प्रयोग भएको छ भनेर म दाबी गर्छु, होइन? किन दाबी गर्छु त भन्दाखेरि आज हेर्नुहोस् न, तपाईँ घर घरबाट भान्सा भान्साबाट घन्टौँ चाहिँ विदेशमा भएका आफ्ना आफन्तसँग, चाहे श्रीमान होला या छोराछोरी होलान् या श्रीमती होलान्सँग चाहिँ घन्टौँसँग चाहिँ भिडियो च्याट गरेर खाना पकाउँदै भिडियो च्याट गरेर हाम्रै प्रत्येक घरमा सायद मान्छेहरू हुनुहुन्छ होला, उहाँहरूले त त्यो सुविधा त गलत रूपमा प्रयोग गरेको होइन नि त, होइन? अहिले नै हामी चाहिँ कम्युनिकेसनको कतिपय कुराहरू त त्यही च्यानल मार्फत नै गरिरहेछौँ, होइन? भनेको अब त्यो सँगसँगै तपाईँले हेर्नुभयो भने अहिले व्यापार व्यवसायका सम्पूर्ण कुराहरू अनलाइनमा गइसके, होइन? कम्तीमा व्यापार गर्नकै लागि या चाहिँ आफ्नो प्रचार गर्नकै लागि हामीसँग यस्तो पाइन्छ है भनेर गर्नकै लागि पनि त्यो प्लेटफर्म छ नि त, जहाँ तपाईँले विज्ञापन पनि गर्न सक्नुहुन्छ पैसा तिरेर, पैसा नतिरिकन आफ्नो पोस्ट हालेर आफ्नो विज्ञापन आफै पनि गरेर पाउनु भएको छ नि। भनेको साना व्यापारीहरू जुन छ जसले पैसा खर्च गर्न सक्दैन विज्ञापनमा, 500 या हजारै पनि खर्च गर्न नसक्ने, उहाँलाई कम्तीमा टिकटकमा भिडियो बनाएर या फेसबुकमा भिडियो बनाएर या लेखेर मेरो पसलमा यस्तो पाइन्छ है आउनुहोस् है भनेर भन्न त पाइरहनु भएको छ नि त। भनेको चाहिँ हामीले बन्द गर्न खोजेको कुरा के हो? हेर्नुहोस् है, हामीले बन्द गर्न खोजेको कुरा के हो भन्दाखेरि त यत्रा नेपालीले चाहिँ सही प्रयोग गरिरहेका कुरालाई होइन? सर्टेन चाहिँ सत्तासीन मान्छेहरूको केही इन्ट्रेस्टका कुरा चाहिँ त्यसबाट चाहिँ उनीहरूलाई चित्त बुझेन भन्ने आधारमा चाहिँ लाखौँ करोडौँ नेपालीले चाहिँ सही प्रयोग गरिरहेको चाहिँ प्लेटफर्म खोज्नु भनेको चाहिँ ठिक होइन। अब यो भनिरहँदाखेरि मैले भन्न खोजेँ उनीहरूले दर्तै हुनु पर्दैन, उनीहरूले जे गर्न मन लागि गर्न दिनुपर्छ भन्ने होइन है। यसलाई त्यसरी चाहिँ अब कतिपय ठाउँ त अलि अगाडि चाहिँ उहाँहरूले कसरी पनि भन्नुभयो भने यो जसले विरोध गर्छ उनीहरू देशद्रोही हुन् पनि भन्नुभयो, देशकै विरोध गरेर जस्तै हामीले देशको या हामीले राज्यले कानुन बनाउनु पर्दैन हुँदैन या यिनीहरूलाई कुनै पनि हालतमा चाहिँ बन्द गर्नु दर्ता गर्न दिनुहुन्न भनेर गरे होइन नि त। उनीहरूको पक्षमा हामी काम गरे होइन, हामी पनि नेपाली हो। हामीले जे चाहिँ भनिरहेछौँ त्यो के त भन्दाखेरि दर्ता गर्नको लागि सही वातावरण बनाऊँ र यस्तो वातावरण बनाऊँ जहाँ चाहिँ हामी नागरिकको हक अधिकार चाहिँ चाहे उनीहरूले होस् या हाम्रो सरकारले त्यो अधिकारलाई चाहिँ कुनै पनि तरिकाले नियन्त्रण गर्न नसकोस्, त्यो खालको व्यवस्था हामीले खोज्या हौँ नि त। अनि अहिले हामीले गरिरहेको यो गलत भयो भनेर गरिरहेको विरोध पनि के हो त भन्दाखेरि कि हामीलाई के डर छ त भन्दाखेरि यदि अहिले जस्तो कानुन छ त्यही कानुन अनुसार दर्ता हुन आए भने पनि ती आउँदाखेरि तिनले हाम्रो अधिकारलाई कुण्ठित हुने गरेर सरकारलाई सूचना दिन्छन् कि काम गर्छन् कि भन्ने डर मात्रै हो। अब जुन कुरा तपाईँले गर्नुभयो जस्तो नेपालमा अहिलेको निर्देशिका अनुसार दर्ता भएको जुन तिनवटा भन्नुभयो, टिकटक, भाइबर र विच्याट, हेर्नुहोस् है, तिनीहरूलाई हेर्नुभयो भने तपाईँले एक त तिनीहरू एकदमै धेरै टिकटक बाहेकको हेर्नुभयो भने एकदमै ठुलो मासले प्रयोग गर्ने होइन र धेरै जस्तो कुराहरू चाहिँ अब सन्देश आदान प्रदान गर्ने एप हो नि त विच्याट र के अरे ऊ हो। र उनीहरूले कहिले पनि तपाईँको यी तिनटै दर्ता हुन आउँछन्। उनीहरू हामी मानवाधिकारप्रति प्रतिबद्ध छौँ, लोकतन्त्र यताउता जुन कुराहरू हुनुपर्छ नि अन्तर्राष्ट्रिय रूपमा उनीहरू एकदमै चाहिँ लोकतान्त्रिक हिसाबले या चाहिँ पारदर्शिताका हिसाबले राम्रो भनेर कहलिएका वेबसाइटहरू होइनन्। र अहिले पनि हामीलाई के छ त भन्दाखेरि उनीहरूले कुन खालको क्लजमा, विशेष गरी टिकटक चाहिँ कुन खालको क्लज लिएर सरकारसँग सम्झौता गर्यो भन्ने कुराको डर छ होइन। अब कस्तो खालको कन्टेन्ट हटाउन मान्यो या कस्तो खालको सूचना दिन मान्यो भन्ने डर छ नि, त्यो पब्लिक त भएको छैन नि त होइन। अब न हाम्रो सरकारले हामीले यो माग्यौँ भनेर हामीलाई पारदर्शी छ, न त्यो संस्था पारदर्शी छ होइन।
टिकटकसँगको सम्झौतामा
अब फेसबुक गुगलका कुरामा चाहिँ उनीहरू चाहिँ ठुला संस्थाहरू, उनीहरूले त 3-3 महिनामा ट्रान्सप्यारेन्सी रिपोर्ट भनेर पनि निकाल्छन्, कुन सरकारले हामीलाई के के अनुरोध गर्यो भन्ने पनि निकाल्छन्, ओपन छन् नि त उनीहरू। त्यो ओपननेस नभएसम्म चाहिँ तपाईँको चाहिँ यसको दुरुपयोग हुने सम्भावना चाहिँ बढी हुन्छ भन्ने चाहिँ सबभन्दा ठुलो हो
अब जस्तो यसको विरोध होला यदि बन्द हुन त सरकारले क्रमशः बन्द गर्ने भनेको छ, कति समयसम्म बन्द गर्छ, कानुनी रूपमा दर्ता हुन आएनन् भने विरोध होला, फेरि अदालतमा मुद्दा जाला। तर अदालतले पनि 2081 असोज 13 गते नै सर्वोच्च अदालतले सामाजिक सञ्जाललाई सूचीकरण गरी नियमनको दायरामा ल्याउनु भन्ने आदेश जारी गर्यो र पूर्ण पाठ पनि केही दिन अगाडि नै सार्वजनिक भएको छ। यदि मुद्दा गयो भने पनि सरकारले बन्द गरेका चिजहरू खुलाउन त फेरि हुन्न कि भन्ने पनि छ।
होइन। यो सबभन्दा डर चाहिँ के हो भने यो सबै चाहिँ बाट चाहिँ बेफाइदा कसलाई हुन्छ भन्ने हो कि बेफाइदा चाहिँ हामी नागरिकको रूपमा हामीलाई र राष्ट्रको रूपमा नेपाललाई हुन्छ कि भन्ने मात्रै डर हो। किनभने जुन प्रविधिको हामीले प्रयोग गर्न छोड्यौँ भने आजको विश्वमा हामी के होला होइन जाउँला होइन।
हामी कुन अवस्थामा जाउँला?
अब सँगसँगै तपाईँले हेर्नुभयो भने अब गुगललाई तपाईँले चाहिँ गुगल दर्ता हुन आएन भने के मात्रै बन्द गर्ने, युट्युब त अहिले हामीले भन्दा त उसको चाहिँ सोसियल मिडिया च्यानल युट्युब भन्छौँ होइन। अब युट्युब नै पनि बन्द हुँदाखेरि तपाईँको त्यसका असरहरू थुप्रै छन्। कतिपय अब युट्युबमा आधारित च्यानलहरू छन्, युट्युबमा आधारित भएर कति व्यवसायहरू भइरहेछन्, संसदकै लाइभ ब्रोडकास्ट युट्युबमा भइरहेछ भनेपछि त्यसले ल्याउने इकोनोमिक प्रेसर जुन छ हामीलाई, किनभने हजारौँ मान्छेको जागिर जाला, संसदले काहीँ न काहीँबाट त लाइभ गर्नु पर्यो, गर्दाखेरि अर्को कहीँ कति खर्च गर्नु पर्ला इन्फ्रास्ट्रक्चरमा, त्यो घाटा भयो।
संसद नै युट्युबबाट चलिरहेछ।
त्यसपछि अब गुगल बन्द गर्ने भने त जिमेल पनि बन्द गर्नु पर्ला,
सरकारी वेबसाइटहरू पनि सबै जाने भए।
जिमेल पनि बन्द गर्नु पर्ला होइन।
अब जिमेलै बन्द गर्ने हो भने कसरी हुन्छ? मैले यही आएपछि सबभन्दा पहिलो चाहिँ संसदको डाइरेक्टरी हेरेर कतिजना सांसदले जिमेल चलाउनु हुँदो रहेछ भनेर हेरेको थिएँ। त्यसमा चाहिँ 290वटा जति जिमेल एड्रेस रहेछ। भनेपछि जिमेल त हामीसँग एकदमै धेरै मान्छेले जिमेल चलाइरहेछौँ। अब यो सबै ल मानिलिउँ जिमेलै पनि बन्द भने हाम्रो त्यसपछिको कम्युनिकेसन के होला, होइन? अब सबै हाम्रो एकअर्काको कम्युनिकेसन च्यानलको रूपमा चाहिँ जिमेल इस्टाब्लिस भएको छ। अब होइन जिमेल चाहिँ बन्द नगर्ने, युट्युब मात्रै बन्द गर्ने भन्ने हो कि, त्यो खालको सेलेक्टिभ हुने हो कि? अब त्यो भयो भने चाहिँ सर्वोच्चको आदेश कसरी पालना होला, होइन? अब यो भनेको यसमा चाहिँ यो समग्र रूपमा हेर्दाखेरि बन्द अहिलेको लागि के त भन्दाखेरि बन्द गर्दा पनि र नगर्दा पनि त्यसका समस्याहरू छन्, होइन?
दुवैतर्फ
समस्याहरू छन्। तर यो समस्या समाधान गर्ने उपाय चाहिँ के हुन सक्थ्यो त भन्दाखेरि सही बाटो जे हुन सक्थ्यो त्यो बाटोमा हामी नहिँडिकन गलत बाटो लियौँ कि भन्ने मात्रै चाहिँ तपाईँको सबभन्दा ठुलो चिन्ताको विषय चाहिँ त्यो हो कि हामीले अहिले जे बाटो लिइरहेका छौँ त्यो बाटो चाहिँ समाधानतिर जाँदैन यो समस्याको, त्यो बाटो चाहिँ झन् यो समस्यालाई बल्झाउनेतिर जान्छ। त्यही भएर यो बाटो गलत भयो मात्रै भनिरहेको। त्यो बाटो मुख्य भनेको त्यो बाटो जे ओछ्याइएको छ त्यो भनेको आजको हाम्रो कानुन हो, जुन कानुन चाहिँ जस्तो हुनुपर्थ्यो त्यस्तो छैन।
अब यहाँ जस्तो टिकटक बन्द गर्दा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, अब अहिले सामाजिक सञ्जाल यो बन्द गर्ने भन्ने कुरा चलिरहेको बेला ओली प्रधानमन्त्री हुनुहुन्छ। यहाँ ठ्याक्कै के देखियो भने टिकटक बन्द गर्दा जुन मानिसले विरोध गरिरहेका थिए नि राजनीतिक आस्थाका आधारमा, अहिले चाहिँ फेरि सामाजिक सञ्जाल बन्द हुने भयो भन्ने बित्तिकै उनीहरूलाई ठिक भयो भन्ने छ। अर्कोतर्फ फेरि माओवादी समर्थित मान्छेहरूको के छ भने सामाजिक सञ्जाल विरोध गरेर अधिकार कुण्ठित गर्न खोज्यो भन्ने यो राजनीतिक लडाइँ छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अब यसको कारण चाहिँ के हो भन्दाखेरि हामीसँग दुईवटा चिज भएन क्या। एउटा चाहिँ हामीसँग डेटा भएन, हामीसँग पर्याप्त अध्ययन अनुसन्धान भएन, तथ्याङ्क भएन कि यो प्रत्येक चिज गरिरहँदाखेरि मानौ न तपाईँले मैले जे कुरा भनिरहेको छु त्यो कुरा तपाईँले अध्ययन छ प्रमाणित गर्न सक्नुहुन्छ भन्यो भने मसँग छैन, मैले मात्रै गर्ने कुरा पनि होइन, होइन? हाम्रो चाहिँ रिसर्च अर्गनाइजेसनहरू, विश्वविद्यालयहरू, रिसर्चरहरूले चाहिँ यी सबै कुराको चाहिँ गुण दोष के ल्याएर सबै चिज चाहिँ अध्ययन अनुसन्धान गर्न सक्नु पर्थ्यो, होइन? नेपालमा सामाजिक रूपमा सोसियल मिडियाले के गरिरहेछ, आर्थिक रूपमा के गरिरहेछ, चाहिँ तपाईँको अरू अरू क्षेत्रमा राजनीतिमा यसले कसरी असर परिरहेछ, त्यो खालको राम्रो अध्ययन अनुसन्धान भएर त्यो डेटाहरू आएर त्यो निष्कर्षहरू आएको भए तपाईँ हामी जस्तो सामान्य व्यक्तिलाई बोल्न सजिलो हुन्थ्यो कि तथ्याङ्कले यो देखाउँछ त्यही भएर हुन्छ हुँदैन। अहिले चाहिँ कस्तो भयो भने कोहीसँग पनि त्यो के पनि छैन। अनि हामी चाहिँ अब हाम्रो अवस्था कस्तो रह्यो भन्दाखेरि धेरै जस्तो हाम्रो अवस्था चाहिँ हाम्रा नेताले जे भन्यो त्यही हो भनेर पत्याइदिनु पर्ने अवस्थामा रह्यो, होइन? सरकारले चाहिँ यो बन्द गर्नुपर्छ, योबाट अपराध बढ्यो भन्यो भने होला त सरकारमा भए उनीहरूलाई अपराध बढ्यो भन्ने थाहा छ, त्यही भएर भन्या हो भनेर मैले पत्याइदिनु पर्ने भयो, उहाँको समर्थक भए। विरोधी भयो भने चाहिँ कहाँ हुन्छ, म यो त हुन त हो तर अब यसलाई त विरोध गर्नुपर्छ भन्ने हिसाबले चाहिँ विरोध गर्नुपर्ने भयो क्या। यो पर्याप्त चाहिँ तथ्याङ्क, पर्याप्त अध्ययन अनुसन्धान, पर्याप्त बहस छलफल नहुँदाखेरिको परिणाम चाहिँ के हुन्छ त भन्दाखेरि कि हामीले बोल्नका लागि, होइन, कुनै कुरा दाबी हो या होइन भनेर भन्नका लागि पनि हामीसँग पर्याप्त सूचना भएनन्। त्यो सूचना नभएपछि जे छ हामीसँग सूचना त्यो भनेको उहाँहरूको भाषण हो, पत्याए त्यही हो मान्नु पऱ्यो, पत्याएन भने विरोध गर्नु पऱ्यो भन्ने जस्तो भयो कि। तर अब दुःखद कुरा चाहिँ के हो भने यस्ता कुराहरूमा जुन कुराले नेपालको सामाजिक, राजनीतिक, आर्थिक सबै विषयवस्तुमा, सबै जीवनको प्रत्येक पाटोमा प्रभाव पार्छ, त्यो पाटोमा प्रभाव पार्ने विषयलाई चाहिँ राजनीतिक आस्थाका आधारमा विरोध या समर्थन गर्नु चाहिँ गलत हो। त्यो चाहिँ नभएको भए चाहिँ हाम्रो लोकतन्त्र बलियो हुन्थ्यो जस्तो लाग्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ जसरी चाहिँ हामी चाहिँ कुनै चिजको समर्थन या विरोध गरिरहेछौँ, यो मात्रै होइन अरू धेरै कुराको राजनीतिक आस्थाको आधारमा, त्योले गर्दाखेरि चाहिँ हाम्रो लोकतन्त्रलाई या हाम्रो समग्र आर्थिक, सामाजिक अरू खालका विकासहरूलाई चाहिँ यसले सहयोग पुर्याउँदैन।
अब जस्तो तपाईँसँग कुराकानी गर्नुभन्दा केही समय अगाडि म सामाजिक सञ्जाल नै हेर्दै थिएँ, नेपालमा कन्टेन्ट मोनिटाइजेसन औपचारिक रूपमा सुरु भयो, धन्यवाद सरकार यो कदम चालेकोमा भनेर जिम्मेवार अहिले सरकार समर्थित नेताहरूले लेखेको देखेँ कि त्यो भएको हो कि फेसबुकले अब नेपालबाट पनि मोनिटाइजेसन गर्ने एप्स ल्याएको हो?
उहाँहरूले चाहिँ हिजो होइन, 1 तारिक हिजोदेखि चाहिँ नेपालमा पनि हामीले त्यो प्रोग्राम एक्सटेन्ड गऱ्यौँ, पहिला थिएन, अहिले चाहिँ कन्टेन्ट मोनिटाइजेसन एक्सटेन्ड गऱ्यौँ भनेर भन्यो। अब यसको पछाडि चाहिँ यही कारण पनि हुनसक्छ, सरकारले जुन खालको दिइरहेछ त्यसलाई पनि अलिकति जनसमर्थन त्योभन्दा बाहिर जाओस् भन्ने हिसाबले पनि गरे हुनसक्छ, अथवा उनीहरूले यस्तो हतनपत्तको डिसिजन त गर्दैनन् जस्तो लाग्छ। अलि लामो समयदेखि नै योजनाबद्ध थियो होला, अलि पछाडिको अलि अगाडिसम्म सारे चाहिँ हुनसक्छ। तर अब त्यो सुरु भने मतलब कन्टेन्ट मोनिटाइजेसन पनि सुरु भएको छ होइन। भनेको त्योभन्दा पनि त अहिले सरकारले हेर्नुहोस् न, तपाईँको हिजोको दिनमा सरकारमै भएका मान्छेहरूले चाहिँ चीन भ्रमणको बेला चाहिँ केपी ओलीजीले जे भन्नुभयो भनेर दाबी गर्नुभयो, त्यो दाबीको धन्यवाद दिन र जनसमुदायसँग पुग्न त यही सोसियल मिडिया नै प्रयोग गर्नु भएको छ नि त होइन। उहाँहरूले आफैले पनि यसकै चाहिँ प्रयोग गरेर यसकै विरोध गरे जस्तो चाहिँ अलिकति भने मतलब अब कस्तो भयो भने मलाई फाइदा हुने हिसाबले मात्रै यो प्रयोग भए हुन्थ्यो भन्ने सोच चाहिँ गलत हो नि त। तर उहाँहरू त्यही सोचबाट प्रेरित भएको हो कि जस्तो चाहिँ देखिन्छ।
अब जस्तो नेपालमा यस्ता एप्सको हुँदा प्रतिस्पर्धी एप्सहरू छैनन् अरू होइन, तर नेपालमा छुट्टै यस्तो एप बनाउन सक्ने संयन्त्र, जनशक्ति हामी कहाँ छ कि छैन?
जनशक्ति छ, तर मलाई अझै पनि केही जुन सूचना प्रविधिको क्षेत्रमा जो चाहिँ अलिकति मैले चिनेका भनौँ न, थोरै चिन्छु, तर साथीहरूसँग कुरा छ, उहाँहरू सबैले के देखाउनुहुन्छ भन्दाखेरि सहज छैन। तपाईँ एउटा कम्पनी दर्ता गर्नु पर्यो भने तपाईँले बुझाउनु पर्ने डकुमेन्ट, त्यसका लागि तपाईँले पाउने ह्यासल, त्यसलाई प्रत्येक वर्ष रिन्यू गर्दाखेरि पाउनुपर्ने ह्यासल, नेपालमा ट्याक्स बुझाउन जाँदाखेरिको ह्यासल तपाईँ सोच्नुहोस्। तपाईँ गाडीको मोटरसाइकलको अरू खालको ट्याक्स बुझाउन जाँदाखेरि ठेलमठेल गरेर घन्टौँ लाइनमा बस्नुपर्ने अवस्था छ होइन। यो सबै विचार गर्दाखेरि चाहिँ बाहिर चाहिँ अवसर पाएसम्म किन यहाँ दुःख पाउने भन्ने खालको सोच चाहिँ देख्छु के म होइन। कि बाहिर कम्पनी अब अहिले त सजिलो भयो नि त, अब त झन् कि मैले यहाँ कम्पनी खडा गर्नुभन्दा बरु बाहिर विदेशमा कोही एकजना पार्टनर खोज्छु, विदेशी ग्रिन कार्ड भएको नेपाली नै भए पनि उता संस्था इन्कर्पोरेट गर्छु, बिजनेस यता गर्छु, 2% ट्याक्स तिर्छु, लिएर जान्छु होइन। यहीँ दर्ता गऱ्यो भने त त्यो ट्याक्स त 25% पुग्छ हेर्नुहोस् होइन। आयकर भन्यो के भन्यो के भन्यो सारा गऱ्यो, त्यो दर्ता गराउने यो सारा प्रोसेसका कुराहरू छन्। ठ्याक्कै मलाई थाहा छैन, तर अहिलेको अवस्थामा तपाईँले म यदि IT सेक्टरमा व्यापार गर्छु, यो खालको सफ्ट बिजनेस हुन्छ नि जुन जहाँ चाहिँ म हार्डवेयर बेच्दिनँ, त्यस्तो खालको बिजनेस गर्छु र मसँग विदेशमा कम्पनी कुनै केही दर्ता गर्न सक्ने साथी छ भने त म किन यहाँबाट बिजनेस गर्छु, उसलाई त्यहाँबाट बिजनेस गर्दाखेरि मलाई फाइदा हुन सक्ने जस्तो अवस्था छ। यस्तो चाहिँ अवस्था हामीले क्रिएट गर्न हुँदैन भन्ने हो कि होइन। नेपालमै कसैले गर्न चाह्यो भने, नेपालमै कसैले यो खालको व्यवसाय गर्न चाह्यो भने उसलाई आवश्यक पर्ने कुराहरू चाहिँ हामी चाहिँ सहजीकरण कसरी गर्न सक्छौँ भन्नेतिर सोच्ने हो नि त। अहिलेको सोच चाहिँ त्योतिर अलिक प्रेरित देखिँदैन कि एउटा सामान्य कम्पनी दर्ता गर्दाखेरि त्यसलाई रिन्यू गर्दाखेरिको ह्यासलदेखि लिएर त्यो जे खालको दुःख दिइन्छ नि, दुःख भने मतलब सरकार राज्यले त्यसै छोड्नुपर्छ भन्ने होइन, तर सहज कम्तीमा एकद्वार प्रणाली बनाउन सकिन्थ्यो। कागजात सम्पूर्ण गरेपछि यति दिनभित्र दर्ता हुन्छ, नभए पनि चाहिँ हामी तपाईँलाई लिखित दिन्छौँ भन्न सकिन्थ्यो। नागरिक हो नि त, आफ्नो आफ्नो नागरिकलाई त त्यो सेवा त गर्नु पऱ्यो नि त होइन। कम्पनीमा गएर दर्ता गर, त्यसपछि ट्याक्समा गएर दर्ता गर, त्यसपछि अन्त कहाँ गएर दर्ता गर, त्यो सारा के के लु कहाँ कसको के भनाइ सुन होइन। भनेको मतलब यो खालको जुन ह्यासल छ त्यो ह्यासलका कारणले चाहिँ समस्यामा छन्। अब IT जसले IT व्यवसायहरू गर्नुहुन्छ उहाँहरू भन्नुहुन्छ कि नेपाल सरकारमा व्यापार व्यवसाय गर्नका लागि चाहिँ सहज वातावरण चाहिँ छैन होइन। अहिले नै तपाईँले भन्नु न, अब ट्याक्सकै कुरा मैले अघि जुन भने, यो ट्याक्सकै कुरा पनि अलिकति कम ट्याक्स पर्ने कुनै देशमा मैले कम्पनी बनाउन सकेँ भने त नेपालभन्दा नेपालमै बिजनेस गरे पनि नेपालमा कम्पनी बनाउनुभन्दा नेपाल बाहिर कम्पनी बनाएर नेपालमा व्यापार गर्न सहज हुने भयो। अब त्यस्ता खालका कुरालाई कसरी यसले एड्रेस गर्ने भन्ने कुराहरू चाहिँ एड्रेस गरेको छैन, त्यो गाह्रो छ। अर्को गाह्रो भनेको चाहिँ अब हाम्रो इन्फ्रास्ट्रक्चरको हिसाबले हामीले के गर्न सक्छौँ, जस्तो अब भनौँ न कसैले चाहिँ मानिलिउँ सानो एउटा राम्रो सोसियल मिडिया चाहिँ संसारभरि चल्ने खालको सोसियल मिडिया नेपालमा बनायो, त्यसका लागि चाहिने सर्भर, त्यसका लागि चाहिने विद्युत आपूर्ति, त्यसका लागि चाहिँ जुन खालको विद्युत आपूर्ति चाहिन्छ त्यो हामी दिन सक्छौँ त भन्ने कुरा नै क्वेसन छ, होइन? अब सरकारले आफै पनि अथवा प्राइभेट सेक्टरले पनि डेटा सेन्टरहरू विकास गरिरहेछन् नेपालमा, तर त्यो डेटा सेन्टरहरू त्यो लेभलमा पुग्नलाई चाहिँ टाइम लाग्छ। अब सरकारी त भनौँ न, हामी सरकारको आफ्नै निकायका वेबसाइटहरू त बेला बेला सर्भर डाउन भनेर चल्दैन, घन्टौँ घन्टा हामी ट्याक्सका होस् कहिले कहिले अध्यागमनका दुःख पाइरहेछौँ भनेपछि त्यो खालको इन्फ्रास्ट्रक्चर त्यो होइन, आखिर सोसियल मिडिया चलाउन नि त सर्भरै चाहिने हो नि त।
सर्भर चलेन भनिदिन्छन्, पन्छ्याइदिन्छन् होइन।
अब त्यो खालले चाहिँ गाह्रो चाहिँ गाह्रो छ, असम्भव भन्ने कुरा होइन। त्यो असम्भवलाई अलिकति सहज बनाउनलाई चाहिँ जुन भूमिका सरकारले खेल्न सक्थ्यो त्यो खालको भूमिकामा चाहिँ सरकारभन्दा नि राज्य छैन भनौँ न। सरकारले, अहिलेको सरकारले गरे होइन, कानुन भने त राज्यको कानुनहरू हो, राज्यले त्यो खालको सहजीकरण भूमिका खेल्न सक्ने खालको वातावरण चाहिँ बनाएको छैन।
अब अन्त्यमा जुन खाम यति बेला सर्वसाधारणहरू अरू मान्छे जो सामाजिक सञ्जाल प्लेटफर्महरू चलाइरहेका छन् उनीहरू भन्दैछन् अब यति दिन बाँकी, अब यति दिन बाँकी सामाजिक सञ्जाल बन्द हुन, त्यही सामाजिक सञ्जाल मार्फत उनीहरूले अभिव्यक्ति दिइरहेका छन्, विचार प्रस्तुत गरिरहेका छन्, उनीहरूका लागि तपाईँको भनाइ के?
अब सामाजिक सञ्जाल पूर्ण रूपमा बन्द हुँदैन, एउटा दुइटा कुनै बन्द होलान् होइन, नभए एउटा नभए अर्को आउँछ। त्यही भएर हाम्रो लागि इन्टरनेटमा आजको मितिमा हामीले चाह्यौँ भने कि इन्टरनेटै पुरै बन्द गर्नु पऱ्यो, नेपाललाई नै डार्कमा राख्नु पऱ्यो, नत्र अरू अवस्थामा तपाईँको सामाजिक सञ्जाल पूर्ण रूपमा बन्द गर्न भनेको असम्भव हो। अब सरकारले जस्तो खालले भाषा प्रयोग गरेर जसरी चाहिँ यो कुरालाई अगाडि ल्यायो, उसले चाहिँ दुईवटा हुने भयो क्या। अब बन्द गर्दाखेरि पनि यत्रो जनाक्रोश सामना गर्न पर्ने भयो, नगर्दाखेरि पनि आफैलाई जिस्क्याउने भयो होइन। अहिले जुन खालको चाहिँ ठट्टा भइरहेको छ, यति दिन बाँकी उति दिन बाँकी भनेर एक खालले त सरकारलाई कुरी कुरी गरे हो नि त। अब कि त्यो कुरी कुरी सहनु पर्ने भयो कि चाहिँ जेसुकै होस् बन्द गरिदिन्छु, जत्रोसुकै जनाक्रोश आयो या अन्तर्राष्ट्रिय प्रेसर आओस् म सहन्छु भन्नेतिर जानुपर्ने भयो। अब मलाई जहाँसम्म लाग्छ यो ठुला ठुला विशेष गरी चाहिँ फेसबुक भनौँ न, अरूभन्दा पनि फेसबुक बन्द गर्नु भनेको अथवा गुगललाई बन्द गर्नु भनेको चाहिँ तपाईँको त्यो ठुलो जनाक्रोश चाहिँ सामना गर्ने हो। त्यसले चाहिँ हाम्रो धेरै घर परिवारको जीवन चाहिँ एक हिसाबले नराम्रो बनाउँछ, असहज बनाउँछ। त्यो प्रभावित बनाइसकेपछि सोच्नुहोस् न, अब म विदेशमा रहेको मेरा छोराछोरी या चाहिँ नाति नातिनासँग गफ गर्न पाउन, श्रीमान श्रीमतीसँग गफ गर्ने मेरो बाटो लुटियो, उनीहरूका फोटा हेर्ने मेरा बाटो लुटियो, मेरो चाहिँ अमेरिकामा जन्मेको नातिनीको फोटो हेर्ने मेरो बाटो लुटियो भने मलाई कति रिस उठ्ला।
प्रभावित बनाउँछ।
त्यो प्रत्येक नागरिक चाहिँ त्यो आक्रोश लिएर आयो भने चाहिँ त्यसले चाहिँ झन् नराम्रो अवस्था सिर्जना गर्न सक्छ कि भन्ने डर छ। तर अब नागरिकका हिसाबले हामी सबै नागरिकका लागि चाहिँ इन्टरनेट एउटा यस्तो माध्यम हो जहाँ चाहिँ सबै चिज बन्द गर्न सकिन्न, यो नभए त्यो, त्यो नभए त्यो, केही न केही त हाम्रो लागि रहिरहन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ, सरकारले एक साताभित्र सामाजिक सञ्जालहरू दर्ता हुन आह्वान गर्यो र आह्वान गरिसकेपछि यदि दर्ता नभए क्रमशः बन्द गर्ने भन्ने जुन निर्णय गरेको छ त्यसैमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो सञ्चार अध्येता उज्ज्वल आचार्य। होस् त, अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।